लेखिएको छ, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घर भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भागाभाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभयो उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरू बोल्न लागेर स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यसबेला यरूशलेममा बसेका थिए।
When the day of Pentecost arrived, they were all together in one place, and suddenly there came from the heaven a sound like a mighty rushing wind, and it filled with entire house they were sitting, and divided tongues as a fire appeared to them and rested on each of them. And they were all filled with the Holy Spirit and began to speak with other tongues, and the Spirit gave them utterance. Now there were dwelling in Jerusalem Jews, devout men of every nation under heaven.
मैले तपाईँहरूलाई यो उत्साह भन्न चाहन्छु कि किनभने परमेश्वरले जब परमेश्वरले उनीहरूलाई शक्ति दिनुभयो, परमेश्वरले पवित्र आत्माको बप्तिस्मा दिनुभयो। जब बप्तिस्मा भयो त तिनीहरू एकदम डरेका थिए अनि तिनीहरूले एकदम सामर्थ्य पाए।
I would like to encourage today that the people of this Christ, the disciple, they were scared whether when the Holy Spirit came upon them, they got power.
जस्तो एउटा मोमबत्तीले अर्को मोमबत्ती जलाउँछ अनि त्यस्तै गरेर अनि त्यो मोमबत्तीहरू आगो एकदम फैलिँदै गयो।
Like a one candle can lead other candle, and all the candles will lead together.
अनि एकै दिनमा 3000 पुगे।
And after that, there were 3,000 were baptized.
अनि त्यसबाट सामरिया, जुडिया हुँदै संसारका कुना कुना तक फैले।
And they spread out the gospel from Samaria to Judea, the uttermost part of the world.
अनि तिनीहरूले हौसला बढाउँदै गए प्रभुको।
And they encouraged the word of God to everyone.
अनि तिनीहरू एकदमै संसारको कुना कुनामा फैलिए।
And they were in the different parts of the world.
तिनीहरूले संसारको कुनै कुराको पनि चिन्ता गरेनन् अनि तिनीहरूले अनन्त जीवन अनि मुक्तिको बाटोमा मात्रै लागे।
They were not afraid of anything. They were not fear of anything, but they only have the goal to have the eternal life for every one of them.
आज हामी पनि यही बाटोमा हिँडेर हाम्रो मिनु बहिनीलाई यो बाटो, यो चिज सिकाउन, यो बाटोमा ल्याउनको लागि हाम्रो अगुवाजनहरूले जो पनि गर्नुभएको छ धेरै धन्यवाद छ। अनि हाम्रो मेनु बहिनी भोलि पर्सि हमेसाको लागि हामी पनि त्यही बाटोमा हाम्रो साथमा हुनुहुन्छ।
So today, Sister Menu, she has decided to follow Jesus. And we are really encouraged, and we pray for her in coming days. She will be blessed and bless other people too.
सबैजनालाई जय मसीह। अनि सर्वप्रथम परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो मिनु बहिनीले आज ब्याप्टिजम लिन गइरहेको छ। अनि उहाँको जीवनमा भन्नुपर्दाखेरि हामीहरू जब यहाँनिर हामी आयौँ अनि के भन्छ हामी भेटघाट भएको के भन्छ म आएको जस्तै 1-2 वर्ष बादमा होला उहाँसँग हामीहरू है भेटघाट भएको। ईश्वर चाहिँ एउटै हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनिकन उहाँमा चाहिँ उद्धार छ अनि मुक्ति छ अनि अरूमा चाहिँ हामीले यसो गरेर हामीले उहाँलाई हामी सम्झाउँथ्यौँ।
While sharing the gospel to her, and she said, no, all gods are one. So why should I just follow only Jesus? But I said, no, there's the only one true God who can lead you in the eternity.
परमेश्वरलाई मैले घुट्नामा आएर मैले उसको लागि मैले प्रार्थना गर्नु थालेँ। उसलाई पनि थाहा छैन, आज मैले भन्दैछु है। अनि हजुर भन्नुहोस्।
One day in a church, I felt something in my heart. So I kneeled down and I prayed for Sister Minu. She did not know that I was praying for her. I'm today revealing her that I prayed for her a long time ago.
अनि परमेश्वरलाई धन्यवाद भएको। जबसम्म हामीले प्रभु परमेश्वरको अनुग्रहलाई हामीले जान्दैनौँ, जबसम्म प्रभु येशू ख्रीष्टको प्रेमलाई हामी जान्दैनौँ, तबसम्म के भन्छ हाम्रो जीवनमा कुनै काम हुँदैन।
Unless we taste, unless we know the grace of God, no matter how we try hard, but it doesn't work out.
हामी जब परमेश्वरमा हामी ब्याप्टिजम लिन्छौँ, हामीले नयाँ जीवन पाउँछौँ है। ख्रीष्टमा हामी सँगै मर्छौँ अनि भेट्छौँ। अनि त्यो पुरानो कुराहरूलाई चाहिँ हामीले बिर्सिनुपर्छ अनि त्याग्नुपर्छ, छोड्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ मैले उसलाई बुझाइरहेको थिएँ है।
And she said one time, she said, oh yeah, I think this is the right time for me to accept Christ.
And that's I was telling her, as we take baptism, we receive Christ, we need to change ourselves and we have to be very close.
उसले ब्याप्टिजम लिन गइरहेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। सबै कुराहरूबाट सबै श्रेय चाहिँ परमेश्वरलाई जाँदछ। अनि उसले यो नयाँ जीवन, उसको आउनेवाला जीवन परमप्रभु परमेश्वरले असल तरिकाले उसको जीवनमा परमेश्वरले काम गर्नुभएको होस् उहाँको जीवनबाट, यही कामना गर्छु म।
And I wish and I pray for her as she going to begins her new life in Christ, and God be glorified in her life as day to come, and I'll be praying all the time for her.
हाम्रो मार्कले पनि परमेश्वरलाई चिन्न सकेको होस्, जान्न सकेको होस् है, खुसी लागेको छ।
Yes.
आज हामीसँग म मनमनमा मैले प्रार्थना पनि गरिरहेको थिएँ, मैले के भन्छ आज मैले भनी पनि रहेको थिएँ होइन। अनि मार्कले पनि आज उसको द्वारा है, अनि आज उसको परिवारमा चाहिँ उद्धार अनि मुक्ति आउनुपर्छ, परमेश्वरलाई धन्यवाद भएको होस् है। अनि उसले पनि परमेश्वरलाई चिन्न सकेको, सत्य परमेश्वरलाई
So we are just praying even not only for her, but we are praying for her husband, Mark, that through her life, Mark will know Christ as a Savior and Lord in coming days.
परमेश्वरमा उसले नयाँ जीवन पाएको छ। हामी यसरी नै उहाँको निम्ति प्रार्थना गर्नेछौँ अनि उहाँको जीवनमा परमप्रभु परमेश्वरले प्रशस्त मात्रामा आशिष अनि बर्कत दिनुभएको होस्। हुन्छ, जय मसीह।
Thank you so much. I'm so blessed, and I really pray, I'm thrilled that God has done very great in her life, and we'll be praying all the time for her as she's going to have a new life in Christ. Thank you.
म अब बहिनी मेनुलाई अगाडि बढाउन चाहन्छु। केही क्वेसन्सहरू हामी सोध्दैछौँ। We'll ask some questions regarding baptism, whether she is doing this by her will or by our pressure. Please come forward. अनि यो उहाँलाई चाहिँ मैले प्रभुमा ल्याउने एउटा मौका परमेश्वरले दिनुभयो। सर्कल टावर, फेयरफ्याक्सको सर्कल टावर, प्रेमा दिदी, प्रेमा लामा युएनएफको सदस्य हुनुहुन्छ। उहाँले सङ्गति राख्नु भएको थियो, त्यतिखेर आउनुभयो, निराशपन हुनुहुन्थ्यो। जब मैले यूहन्नाको पुस्तकबाट पढ्दै थिएँ, होइन, चोर त चोर्न, मार्न र नाश गर्नलाई आएँ, तर म त जीवन दिन आएँ। के तपाईँ विश्वास गर्नुहुन्छ? अनि त्यो ठाउँ चाहिँ हाम्रो जिम, अनि हामीले गएर बारम्बार सङ्गति गर्थ्यौँ, अनि त्यहाँ अरूले पनि विश्वास गरेको ठाउँ थियो।
In Fairfax Circle Tower, we gathered together and we pray for each other. And there I met her and I talked from the John, the Gospel.
अनि त्यो वचनले उहाँलाई छोयो, अनि त्यसै बेखत भन्नुभयो, म आजदेखि प्रभुलाई मेरो जीवन दिनेछु।
And she surrendered her life to God and said, today I would like to give my life to God.
अनि त्यस दिनदेखि उहाँले बाइबल पढ्न थाल्नुभयो, प्रार्थना गर्नुभयो।
And from that day, she started reading Bible, praying every time.
And हामीले चाहिँ उहाँलाई चाहिँ यो इस्टर सन्डेमा गत वर्ष दिने योजना गरेका थियौँ,
We planned to give her water baptism last Easter Sunday, last year.
तर यो पेन्डामिकको कारणले गर्दा दिन सकेनौँ।
But because of pandemic, we couldn't have that plan to do that one.
हामी धेरै डराएका थियौँ,
We were really scared.
तर अझै पनि पेन्डामिक छ।
Still this pandemic
अनि यो भयावहको स्थितिमा
is very scary situation.
And she has उहाँले निर्णय गर्नुभयो,
And she decided herself,
अनि म बप्तिस्मा अब लिन्छु,
and I'm going to take water baptism.
आउनुहोस् मलाई सिकाउनुहोस्।
And please do come and teach me more about God.
अनि पास्टर अर्जुन, म अनि एन्डी ब्रदर, हाम्रो परिवार गएर उहाँलाई बप्तिस्माको क्लास लियौँ उहाँको घरमा बेथेस्डा म्यारील्यान्डमा।
So Pastor Arjun and Andy brothers and myself, we went to her house and we gave something from the Word of God, teaching her about what baptism means to her.
अनि मार्कसँग पनि भेट्ने मौका पायौँ हामीले।
And we get privileged to meet our joint Mark.
अनि मार्कले चाहिँ उहाँको फिजिकल बर्थडेको निम्ति बोलाउनु भयो।
And they invited us to have her birthday on 31st birthday last time.
अनि हामीले एकदम घरेलु सङ्गति गरिकन त्यहाँ मनायौँ, प्रार्थना गऱ्यौँ।
And we really had a very wonderful fellowship. We prayed and we prayed for her birthday.
अनि त्यतिखेर मार्कले भन्नुहुँदै थियो, चर्च भनेको चाहिँ परिवार हो, तिमीहरू चर्च होइन, मेरो परिवार हो।
And Mark said, the church is just like a family, so you guys are my family now.
अनि त्यहाँदेखि उहाँहरू हामीसँग जोडिनु भयो।
And he's now with us.
अनि मैले मार्कलाई भने, उसले बप्तिस्मा लिँदैछ तिमीलाई थाहा छ भनेपछि, अनि उहाँ सरप्राइज भन्नुभएको रहेन रहेछ।
And I asked Mas, do you know that your wife is taking water baptism? She said, no, I have no idea. Anyway.
अनि उहाँले भन्नुभयो यो उसको इच्छा हो, उहाँले यदि निर्णय गर्नुभयो भने मैले केही पनि रोक्न मिल्दैन।
And he said, it's up to her. I have nothing to say against her. If she's willing to give water baptism, take, I'm okay, no problem.
त्यसैले ग्रेस नेपाली चर्चलाई एउटा परमेश्वरले दिनुभएको महान आज्ञा छ। त्यो चर्चलाई मात्र होइन, प्रत्येक विश्वासीलाई दिएको आज्ञा हो।
So it's a great privilege that God has given the Great Commission to every one of us, and that is, we believe that to Grace Baptist Church, God has given this kinds of commission.
मत्तीको पुस्तक 28 को अन्तिममा लेखिएको छ,
If you read in Matthew chapter 28, 18, 19, 20 verses,
यसकारण जाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, सिकाऊ र पठाओ।
and they say, you therefore go and preach the gospel, disciple them and baptize them in the name of the Father, Son, and the Holy Spirit.
त्यसैले हामीले उहाँको आज्ञा पुरा गर्न आज यो कार्य गरिरहेका छौँ।
So we are just obeying his commissions, and we are going to do water baptism to the sister today.
आउनुहोस्, म उहाँलाई केही क्वेसन सोध्नेछु, प्रश्नहरू सोध्नेछु, अनि उहाँले उत्तर दिनुहुनेछ। त्यस पछाडि प्रार्थना गरेर हामी उहाँको गवाई सुन्नेछौँ, अनि त्यस पछाडि हामी बप्तिस्मामा जानेछौँ।
So I'm going to ask some few questions to her, and then we're going to go and take water baptism to her.
तपाईँ मिनु लिम्बूलाई ग्रेस नेपाली चर्चमा स्वागत गर्दै म कोही क्वेसन्सहरू सोध्न गइरहेको छु।
So today, Grace Nepali Church asks a question to Minu Limbu.
के तपाईँ मिनु लिम्बू ग्रेस नेपाली चर्चमा ब्याप्टिजम हुनको निम्ति कसैले करकाप अथवा प्रेसरमा गर्न लाग्नु भएको हो?
Minu Limbu, are you willing to take water baptism with your own desire or your will, or somebody force you?
हजुर, म चाहिँ आफ्नै
अलि नजिक गरौँ।
खुसीले लिएको अनि कसैको फोर्स पनि छैन यसमा।
So today, with my own will and desire, I'm going to take water baptism over here.
के तपाईँ पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा लिन चाहनुहुन्छ?
हजुर।
Are you willing to take water baptism in the Father, Son, and the Holy Spirit?
उहाँले हुन्छ भनिसक्नुभयो।
She said yes.
अब हामीलाई बाटो खोलेको छ। हामीले कसैको पनि करमा होइन, कापमा होइन, तर परमेश्वरको इच्छामा र परमेश्वरको महान आज्ञाको कुरालाई पुरा गर्नलाई यो कुरा गरिरहेका छौँ।
So it is declared that today, Minu, she's going to take water baptism with her own will and desire. And Grace Nepali Church is there to give her water baptism.
अब हामी उहाँबाट उहाँको जीवन गवाई सुन्नेछौँ सानो, अनि प्रार्थना गरेर उहाँ बप्तिस्मामा जानेछौँ।
So we're going to listen very short testimony of her life, and then we're going to go to the place to give her water baptism.
उहाँले कसरी प्रभुलाई पाउनुभयो अनि किन ब्याप्टिजम लिनुहुँदैछ भन्ने जुन इच्छा छ, उहाँले भन्नुहुँदै थियो जब उहाँको बर्थडेमा म प्रभुलाई र मेरो श्रीमानलाई मृत्युले नछुट्याइन्जेलसम्म छोड्ने छुइनँ।
On her birthday, she said something very special. She said, I'm not going to forsake or not leave God and my husband entire of my life.
हुन्छ, यो कुरा म बताइदिनँ, उहाँलाई अनुरोध गर्छु यता आएर।
म त अब साह्रो पर्छ।
म हुन्छ।
के भन्नु, म चाहिँ 7 वर्षदेखि चाहिँ प्रभु यीशुलाई चिनेको मैले।
When I was 7, since 7 years old, I know Jesus Christ.
तर मलाई थाहा छैन त्यस्तो एकदम म डुबेर चाहिँ उसलाई कहिले मैले
But I was never very serious about knowing Christ in my life.
तर मलाई थाहा थियो ऊ चाहिँ सत्य हो भनेर।
But I knew that He's a real God.
अनि के भन्छ, 7 वर्षदेखि मैले कहिले प्रार्थना गर्नु छोडिनँ, मैले सधैँ गर्थेँ, जानी नजानी,
I have been praying since when I was 7 years old. I was keep on praying to God.
खालि बेलुका मात्रै गर्थेँ प्रार्थना चाहिँ म।
Anyway, I was to do in the evening every day.
अनि मेरो बाजे बोजू अनि मेरो आधी फ्यामिली चाहिँ क्रिस्चियन हो।
My grandfathers and my all the members, they are Christians.
अनि मेरो बाउ आमाहरू चाहिँ, मेरो आपाहरू चाहिँ होइन उनीहरू चाहिँ।
My biological father, mother, they are not Christian.
अनि के भन्छ, मेरो फ्यामिलीले चाहिँ मलाई पहिलादेखि ब्याप्टिजम लिनु भनेर चाहिँ भन्थ्यो। अनि म चाहिँ म चाहिँ रेडी थिइनँ,
My family, they forced me to say, hey, why don't you take water baptism? But I was not ready yet, so I was just keep on saying, no.
किनकि मलाई यो संसारको चिजमा कस्तो हुन्छ भनेर फिल पनि गर्नु मन थियो। अनि कसैको फोर्समा मलाई गरेर परमेश्वरलाई दुखी दिलाउनु मेरो इच्छा थिएन।
I really want to have kind of a taste of the worldly things, so I would like to say, oh, what is world really it is? And I don't want to get water baptism by somebody who forced me.
जब म उता के भन्छ भुटानदेखि यता आएँ, म निकै दुखित थिएँ।
When I came from Bhutan over here, I was really, really sad, very depressed.
अनि म चर्च जानु थालेँ, इङ्ग्लिस चर्चमा जानु थालेँ डिसीमा।
And I used to go to the English service in DC church, English.
तर म मन कहिल्यै खुसी हुन्थेन मेरो।
But I was never happy in my heart, in my life.
अनि पछि 3 साल डिसीमा बसेर चाहिँ म मेरील्यान्डमा सिफ्ट गरिसकेर
She moved from DC to Maryland.
हजुर, अनि मैले रेणु दिदी, अनु,
There I know Sister Renu and Menu, the sister.
एक दिन उनीहरूलाई मैले भेटेँ।
And one day I met them,
उनीहरूले मलाई परमेश्वरको बारेमा सुनाउनुहुन्थ्यो।
and they share about God, about gospel whenever we meet each other.
म सुनेको जस्तै गर्थेँ,
And I pretend just, okay, that's good, that's good.
किन एउटा चाहिँ मलाई यस्तो लाग्थ्यो, म क्रिस्चियन फ्यामिलीबाटै हो भनेर चाहिँ मलाई यति सुन्नेको जरुरत छैन भनेर फिल गर्थेँ मैले।
I feel myself, I don't need to listen so much about Christianity, about the gospel, because I belong to Christian family.
अनि मलाई चाहिँ यस्तो फिल हुन्थ्यो कि मैले पुरै बुझिसकेको छु।
And I pretend myself I know everything about Christianity.
तर आज मैले जब म अब उयो अहिले मैले चर्चमा हिँडेँ, मैले बुझेँ, थुप्रै देख्दैछु फ्यामिली है, सबैले सपोर्ट गर्दाखेरि अहिले चाहिँ मेरो आँखाहरू खोलिँदैछ।
And now my spiritual eyes open and I can see, I can know real what is God means.
अनि मैले एक दिन दिदीले भन्नुभएको थियो सबै भगवान् चाहिँ एउटै हो भनेर।
And I told the sisters, all gods in the world, they are same, they are one God.
अनि मैले चाहिँ किन त्यस्तो भन्दाखेरि म चाहिँ यस्तो खालको मान्छे छु, अन्य जाति नै भए पनि उनीहरूलाई मन दुखाउनु, रिस उठाउनु मलाई मन पर्दैन।
I have a kind of a, my temperament mean I don't want to hurt anybody, I don't want to offend anybody.
अनि हामीले चाहिँ उनीहरूको बारेमा त्यस्तो भन्दाखेरि चाहिँ उनीहरूले सुनेर हाम्रो परमेश्वरको बारेमा नराम्रो भन्दा मलाई पुरा हृदय दुख्छ।
So I feel very hurt if we say something against to their God.
अनि त्यसले गर्दाखेरि चाहिँ मैले सबैलाई मैले त्यही भन्थेँ, सबै एउटै हो, सबै एउटै हो। किनकि मलाई अन्य जातिको पनि हृदय हुन्छ, त्यसले गर्दा उनीहरूलाई मलाई दुखाउनु उनीहरूको मन मन पर्दैन। मैले दुखाइहाले पनि मलाई निकै हृदय दुख्छ क्या।
So I feel in a way that if I say, hey, Jesus is only the real God, your God is not real, and I feel, oh, I'm offending them, I'm hurting them, and that's what I don't want to do that thing to them.
त्यही गर्दाखेरि भनेको थिएँ मैले है। अनि आज चाहिँ अबदेखि उपरान्त चाहिँ जिजस भन्छु।
And now today I am decided to follow Jesus now.
हजुर, त्यही भन्छु। अनि मेरो हस्बेन्ड मार्क, अनि मेरो छोरा छ 9 वर्षको।
My husband Mark, and I have a son 9 years old. We live in Maryland.
Jai Masih.
Thank you so much.
Thank you so much.
हुन्छ, उहाँले आफ्नो जीवन गवाई दिइसक्नु भएको छ। अब हामी उहाँहरूलाई बप्तिस्माको लागि प्रार्थना गर्नेछौँ।
Okay, now we're going to pray for her for water
मण्डलीको हामी बोर्ड अगुवाहरू अगाडि आइदिनुहोस्। हामी उहाँको निम्ति प्रार्थना हामीसँगै गर्नेछौँ।
baptism. So I would like to request our board members of ग्रेस नेपाली चर्च, please come forward.
हामीसँग दुईजना, म चाहिँ तीनजना पास्टर अनि दुईजना अगुवाहरू हुनुहुन्छ।
So with me, I have two pastors and two and one, two deacons.
Youth two deacons.
Sorry, yeah.
We will pray for, हामी उहाँको निम्ति प्रार्थना गर्नेछौँ।
So we're going to pray for her.
तपाईँहरूको हातहरू उसकोतिर फर्काइदिनुहोस्।
So I would like to request over here to just raise your hand and pray for her as we pray too.
आउनुहोस्, हामी तपाईँहरूले पनि केही बोलिदिनुहोस्, मुखले बोलिदिनुहोस्, यो बहिनीको छोरीको जीवनमा अचम्मको काम भएको हुन सकोस् भनिकन हामी प्रार्थना गर्नेछौँ।
We can pray for her, okay? Let's pray. Hallelujah.
प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। पिता, पुत्र, पवित्र परमेश्वर, हे येशू, हे अब्बा, हे पिता, तपाईँभन्दा कोही छैन परमेश्वर हामीलाई गर्ने। त्यसैले यो छोरीलाई तपाईँको शरणमा राख्दछौँ प्रभु। हामीले धेरै दिनको बादमा फेरि यो छोरीलाई तपाईँको शरणमा राखेको छौँ प्रभु। उसको हृदय, उसको आत्मा तपाईँले चिन्नुहुन्छ। उस जन्मिनुभन्दा अगाडि नै प्रभु तपाईँले उसलाई चुन्नु भएको छ। बप्तिस्माको तयारीको निम्ति हामी प्रार्थना गर्दछौँ परमेश्वर। अब हामी उसलाई पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिनेछु। त्यो तपाईँले दिनुभएको आज्ञा हो अनि यो उनको इच्छा हो प्रभु। हामीले कर र कापमा होइन प्रभु, तर तपाईँको पवित्र आत्माको अगुवाईमा हामी यो बप्तिस्मा दिँदछौँ परमेश्वर। उसको जीवनमा शान्ति, आनन्द र जस्तोसुकै मृत्युको घाँटी भएर जानु परे तापनि प्रभु तपाईँसँगको सङ्गति, सहभागिता र आनन्द नछुटोस् भनी प्रार्थना गर्दछु। उसको श्रीमान मार्कको निम्ति प्रार्थना गर्दछु, छोरा एरोनको निम्ति प्रार्थना गर्दछु प्रभु। त्यो परिवारमा शान्ति आशिष दिनुहोस्। यो छोरीको जीवन मार्फत श्रीमानको जीवनमा परिवर्तन आएको हुन सकोस्, छोराको जीवनमा परिवर्तन आएको हुन सकोस्। पवित्र आत्माको शक्ति अहिले यो छोरीमा खन्याइदिनुहोस् भनी प्रार्थना गर्दछु, ताकि तपाईँको राज्यको निम्ति उसले तयार भएर अरूलाई तपाईँको सुसमाचार सुनाउन, तपाईँको महान आज्ञा पुरा गर्नलाई आशिष दिनुहोस्। यो बिन्ती प्रार्थना तपाईँको शरणमा राख्छु। दुष्टले ल्याउने विभिन्न बाधा विरोधहरूलाई नासरत येशूको नाममा नष्ट गर्दछौँ। आजको बप्तिस्माको कार्यक्रम तपाईँकै शरणमा राख्दछौँ। पवित्र आत्मा परमेश्वर हामीलाई अगुवाई गर्नुहोस्। सारा बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन।
Amen.
मलाई के भन्छ ब्याप्टिजम लिनु भनेर मेरो साथीभाइहरूले फ्यामिलीले भन्थ्यो।
My friends and family, they keep on insisting me, you should take baptism.
अनि मैले भुटानमा पनि ट्राई गरेँ,
And I try in Bhutan also to take water baptism there.
अनि यहाँ डिसीमा पनि दुईवटा चर्चमा ट्राई गरेँ।
And I try in DC 2 churches to take baptism.
मेरो नाम कहिले आएन त्यहाँनिर।
But my name never came out, to, okay, we're going to give you water baptism there.
अनि परमेश्वरको चाहिँ यो इच्छा रहेछ है। अनि के भन्छ परमेश्वरको चाहिँ इच्छा रहेछ, म चाहिँ यहाँ पास्टर रमेश अङ्कलकोबाट लिनु लागिरहेछ है। अनि त्यही गर्दा यसो ब्युटिफुल फ्यामिली सबैजना है, एकदम त्यसको परमेश्वरले त्यो चाहना राखेको रहेछ, यो दिनको लागि राखेको रहेछ। म एकदम धन्यवाद दिन्छु pastor,
I really thank Pastor Ramesh because I try a lot of time to take water baptism, but I feel that God has a very specific plan for me, and I found such a wonderful church, wonderful pastor, wonderful family here, and here I am to take water baptism.
धन्यवाद, म धन्यवाद
हुन्छ।
Thank you, sir.
दिन्छु एकदम।
We would like to thank you from bottom of our heart, Pastor Aaron Osborne, who is our pastor here from the Western Bible Church. Because of his great heart, we are having these facilities. He's helping us, and he's a part of our family. He's not a RBC, Western Bible. He's a Nepalese, belongs to the Nepalese families, and he likes the Nepalese food. I know that. And I would like to thank you, Pastor, Brother Jim, Brother Todd,
We have one song before we leave, okay? For
and Sister Yvette, as she's working for the non-believers among the Muslims and the Buddhist people. And our brother, six-time Guinness Book of the World Record, Mr. Ujjwal Thakuri, he's also with us. And हाम्रो दाईहरू हुनुहुन्छ, our brother in Christ, Rajkumar Thapa दाई, अनि खेलाडीहरू आउनुभएछ हाम्रो from the all the way New York. They just drive this morning and they came here, Mr. Bista and दाईहरू आउनुभएको छ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ। We would like to very, very thankful from Grace Nepali Church, and we want to have this type of relation until we are not sleeping on the box and not going in the heaven.
Amen.
Today is the day that God has made, होइन? Rejoice. And we are sure that today is the rejoice and in the heaven too. And we are actually, we can say today is our Grace Nepali Church historical day. Today is our first baptism is going to be happening in our church. And it's not our purpose. I think it's all about the God's glory. So thank you, Baini Minu. So he's, and also we are not, we want to participate in this happiness and rejoiceness. So our sister fellowship, women, they want to sing a song for, they want to dedicate, I'm going to say they want to dedicate a song for Minu Baini.
Well, this song is actually, it's really our sister Minu Limbu Likes a lot actually. So we church choir plan to sing for her, and it's a very glad moment for us. She's taking a baptism, and this is the first time in the church actually it's happened among the DMV actually. In fact, if I have to say this, so we are really happy and we are very blessed.
फोन मलाई नै आउँदो चलाउन।
साइडमा गरेको भिडियो मात्रै यसरी चाहिँदैन, ऊ नै चाहिँदैन, यो गरेको हुन्छ कि तिमीलाई थाहा छ नि, केही चाहिँदैन, यहाँ भिडियो मोड छ होइन, साइडमा स्लाइड गरेपछि हुन्छ कि साइडमा जुत्ता त्यही तलै फुकालेर आउनु न।
हुन्छ, हामी अब ढिलो नगरिकन हामी हाम्रो मिनु बहिनीलाई बप्तिस्मा दिन गइरहेका छौँ।
तपाईँले त्यही छ। एन्डी खोइ, एन्डी आउनु न, अनि कहाँ बसिरहेको?
प्रभुलाई धन्यवाद, आज यसरी रेस्टन बाइबल चर्चले हामीलाई यो प्रकारको सुविधा दिनुभएको छ। हामी यहीँ अब हाम्रो बहिनी मिनुलाई बप्तिस्मा दिनेछौँ र म एउटा छोटो एउटा पद पढेर हामी बप्तिस्माको उसमा जानेछौँ। यो मर्कुस 16:16 भनेको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। यहाँ बाइबलमा भनेको छ, जसले विश्वास गर्छ प्रभु येशू ख्रीष्ट मेरो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्नेहरूलाई यहाँ भनेको छ, जसले विश्वास गरेर बप्तिस्मा लिन्छ त्यसले उद्धार पाउनेछ। र आज हाम्रो बहिनीले उद्धार पाइसक्नु भएको छ, किनभने उहाँले प्रभु येशूलाई विश्वास गरिसक्नु भएको छ।
Amen.
अब यो पानीको बप्तिस्मा प्रभु येशू ख्रीष्टले दिनुभएको त्यो महान आज्ञा हो, एउटा विधि हो। विश्वास गर्नेहरूलाई चाहिँ हामी चाहिँ पिता पुत्र पवित्र आत्मामा हामी बप्तिस्मा दिनेछौँ। र आज हाम्रो मिनु बहिनीलाई ग्रेस नेपाली चर्च हाम्रो लिड पास्टर रमेश र म भएर चाहिँ हामी उहाँलाई बप्तिस्मा दिनेछौँ।
लिडर्सहरू यता बस्दिनुहोस्,
म उता बस्छु, तपाईँ यता।
बिस्तारै तातो छ, तातो छ।
चिसो छ कि तपाईँ?
You're witnessing.
बहिनीले के भन्नुहुन्छ भने म पिता पुत्र पवित्र आत्मा बप्तिस्मा दिन्छु।
पानी तातो रहन्छ?
पिता पुत्र
हुन्छ, हामी मिनु लिम्बूलाई परमेश्वरको महान आज्ञा पुरा गर्नलाई यो बप्तिस्मा दिँदैछौँ। पिता, पुत्र र पवित्र आत्माको नाममा हामी बप्तिस्मा दिँदैछौँ। आजदेखि उसो मृत्यु होइन जीवन उहाँले प्राप्त गर्नुहुन्छ येशूको नाममा।
Praise the Lord.
हामी एउटा भजन अघिकै गीत गाउनेछौँ।
फर्कदिन म। Yes, Lord. Hallelujah. Yes. फर्कने छैनौँ हामी।
I have decided.
I
Amen. Hallelujah. Praise the Lord.
हामी प्रार्थना गरौँ। प्रभुजी, तपाईँलाई हामी धेरै धन्यवाद दिन्छौँ। आज यसरी तपाईँको छोरी जो तपाईँ परमेश्वरले आमाको गर्भमा रच्नुभन्दा अगाडि चुन्नुहुने छान्नुहुने प्रिय छोरीलाई तपाईँले आज यसरी तपाईँको महान आज्ञालाई पुरा गर्दै प्रभु आज यो ग्रेस नेपाली चर्चमा तपाईँले ल्याउनुभयो र आफ्नो छोरीले तपाईँ येशू ख्रीष्टलाई उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्नुभयो र उहाँले आज तपाईँ परमेश्वरमा विश्वास गरेको हुनाले, तपाईँ परमेश्वरबाट उद्धार पाएको हुनाले उहाँले आज यो पानीको बप्तिस्मा लिनुभएको छ। अबदेखि उपरान्तको जीवनमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिएको होस्। आमेन।
Congratulations.
Hey, you guys want to sing?
We'll baptize you guys too. You have to get ready.
लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो।
गरिब धनी सबैको लागि जीवनको पानी हो।
ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन।
पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ।
माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई